टेन्सन छ। बाजे चाहिँ एकदमै हरेस खानुभयो क्या, हरेस नखानु भनेर उस गर्यो, एकदम हरेस खानुभयो। मलाई घरै लग्दे घरै लग्दे घरै लग्दे भन्नुहुन्छ। बाजे हस्पिटल जान नमानेर हैरान छ। बच्चा भएको ट्यापक्क टिपेर बुइमा बोकेर डुल्नु त के गर्ने बुढा।
मेरो घर पनि अलिक
ल जानु बाजे राम्रोसँग, सन्चो हुन्छ, नआत्तिनु। Hello, good morning to all my YouTube family. हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियाचा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा बिहान बिहानै ब्लग सुरु गरिसकेको छु। अहिले चाहिँ 7:30 भइसकेको छ। अनि त्यसपछि म चाहिँ बाजेलाई तातो पानी लगेर अनि त्यसपछि त्यो ग्यास्ट्रिकको औषधि खानुपर्छ कि बिहान खाली पेटमा खाने औषधि खान दिएर अनि आइसकेको छु। अनि जलसल यताउति जलफुल गरिसकेँ, तर छत बढाएको छैन। किचन फिचन पुराले पछाएर सुसासप गरेर अनि जलफुल चढाएँ। अनि बाजे बजूलाई पानी दिएर अनि औषधि दिएर म चाहिँ आइसकेको छु। अनि त्यसपछि यहाँ बाजेलाई जाउलोको लागि यहाँ रेडी गरेको छु। अनि चिया बनाएर चिया दिने खाने। अनि त्यसपछि हिजो त है हस्पिटलबाट आएपछि त यति डर लाग्ने गर्नुभयो कि यति डर लाग्नुभयो कि एकदम माइन्ड फ्रेस थिएन नि त बाजेको हिजो। त्यही भएको भएर सुतेपछि निन्द्रा पुऱ्याइसकेपछि चाहिँ अलिकति हल्का हुन्छ नि त। अनि त्यही भएको भएर बाजेलाई सुताइदिएको हिजो। अनि औषधि त बल्ल बल्ल गरेर केटाकेटीलाई चाहिँ फकाइ फकाइ कति कुरी कुरी औषधि खुवाइदिएको होइन। पहिला त खानै मान्नुभएको थिएन, पहिला त एउटा खानु, पहिला खाजा खाना एउटा खानुभयो, खाजा खाएपछि दिउँसो हस्पिटलबाट आएपछि। अनि त्यसपछि फेरि खाना बेलुका खाना खानुभयो भने एक चम्चा मात्रै जाउलो खानुभयो। अनि त्यसपछि त्यही एउटा औषधि खानुभयो, बेलुकाको लागि तिनवटा औषधि छ। अनि त्यसपछि त्यो गरेर तान्ने खालको औषधि छ क्या, त्यो औषधि भनेको बाजे नमानेर कस्तो गर्नुभयो। मैले छोराहरूलाई बोलाइदिए भन्नुहुन्छ, कहिले कसलाई बोलाइदिए भन्नुहुन्छ। ए भगवान्, कस्तो मलाई घर लगिदिए गाउँ लगिदिए भन्नुहुन्छ, कहिले कस्तो डर लाग्ने गर्नुभएको थियो। अनि त्यसपछि फेरि पछि एकछिन सुतेपछि चाहिँ फेरि औषधि खाने बाजे भने अनि त्यसपछि बल्ल खानुभयो क्या। अनि त्यसपछि फेरि अहिले चाहिँ बज्यैले मैले राति सुतेको छैन, बेला बेला हेर्दै सुत्दै गरेको भन्नुहुन्थ्यो। मैले नि बेला बेला आउँदै त्यो झ्यालबाट क्या यस्तो यति खाली छ क्या ठाउँ, त्यहाँबाट मुला उचाल्दै के गर्नु छ भन्दै चुकुल लाउँदैछ नि त कोठामा त। अनि त्यसपछि यसरी हेर्दै गएको थिएँ। अनि मस्त सुत्नुभएको थियो। अनि बज्यै पनि म सुतेको छैन, घरिघरि उठ्दै हेर्दै गरेको छु भन्नुहुन्थ्यो। अनि टोइलेट लगेँ, दुई तिनचोटि टोइलेट लगेँ भन्नुहुन्थ्यो बज्यैले। तर हस्पिटलमा त यति हिँड्न पर्थ्यो कि यति हिँड्नु पर्थ्यो कि पिसाब गर्नको लागि, अहिले चाहिँ दुई तिनचोटि मात्रै हिँड्नाले भन्नुहुन्थ्यो। अनि अहिले त बाजे चाहिँ एकदम पाको मान्छे भइसक्नु भएको छ। मलाई कस्तो खुसी लागेको बिहान बाजे भन्दै मैले पानी लगिदिएर गएको थिएँ औषधि खानको लागि। अन्त होइ भनेर अनि त्यसपछि उठ्नुभयो। अनि औषधि खाने बाजे भनेको अनि उठ्नुभयो, खानुभयो, ज्ञानी भएर खानुभयो क्या। अनि कस्तो खुसी लागेको, ओ बाजे कस्तो राम्रो हुनुहुँदो रहेछ अहिले त भनेपछि एकदम होपलेस हुनुहुँदो रहेछ क्या बाजे त एकदम। म अब मेरो खैरियत छैन, अब तिमीहरू आओ भन्नुहुन्छ, मम्मीसँग बोल्ने बेला पनि तिमीहरू आओ भन्नुहुन्छ। अनि त्यसपछि मेरो छोरालाई बोलाइदिए, मेरो अब खैरियत छैन, मलाई घर लगिदिए भन्नुहुन्छ। कस्तो डर लाग्नु थियो। हरेस नखानुको बाजे किन यस्तो हरेस खानुहुन्छ र हरेस नखानु, हौसला बढाएपछि औषधि खाएपछि सन्चो हुन्छ त नि भन्यो भने पकाइ पकाइ औषधि बल्ल बल्ल गरेर खुवाएको होइन। बज्यैलाई मलाई त गाली गरेको गरेको, औषधि खुवाइ खुवाइ मारिस् तिमीहरूले, मलाई औषधि खुवाइ खुवाइ मार्ने भयो भन्दै बज्यैलाई त मलाई गाली गरेर। अनि त्यसपछि त्यही साथीहरू, आज त एकदमै दिनको सुरुवात एकदम आनन्द तरिकाले भएको छ होइन, बाजेलाई ठिक भएको छ हिजोको भन्दा। त्यही भएको भएर त्यही साथीहरू, अब दिनमा के कस्तो हुन्छ देखाउने कोसिस गर्नेछु। अनि त्यसपछि अन्त्यसम्म रहेर साथ दिनुहुनेछ। अनि नयाँ साथीहरूले सब्सक्राइब गरेर भन्ने आशाको साथ ब्लग सुरु गरौँ है त। मलाई दिमाग खराब गर्न लाग्यो कुखुराहरूले। घत्राङ र घुत्रुङ लडेर, हे भगवान्, किन पालिस पर्ने भयो तिमीहरूलाई त? म त सानैमा भट्टाभट मारिदिनु पर्ने रहेछ बरु। धेरै भाले भएपछि त कस्तो आफ्नो दाना खाने बस्ने गर्ने हुन्न? किन लडाभाती गर्नुपर्छ? कस्तो भइसक्यो नि, सकिन। लहराभाती अहिले चट्टाचट काटेर तरकारी बनाएर खान्छु, यहाँ तरकारी नभएकोलाई। रिस उठ्ने। खत्राङ र घुत्रुङ कयाक र कुयुक कस्तो लखता लखत गर्ने क्या, दाना त्यो खाना खोसाखोस गरेको कि के हो, दाना नि छ त, किन लहराभाती गर्दा? अझ बाजे बजैलाई चिया दिएर आएको। अनि छत बराल्न छ, भर्याङ बराल्न छ, भर्याङमा पोचा लाउन छ। मेरो फुल फुलेछ यहाँ, फुल फुले पनि ओइलिसकेछ कोही कोही त। यिनीहरू त अब सिजन गयो कि के भयो, स्याहार सुर गर्नु पाएको छैन। अस्ति एक दिन बस्ने बेलामा एकछिन ओइलेको पातहरू फालेको पनि के अरे, फेरि ओइलिसकेछ। हाम्रो मुला चाहिँ यत्रो भएछ यी। अहिले चाहिँ मैले करेसाबारीको नि केयर गर्न पाएको छैन, तर भएछ बिचरा, चिसो ठाउँ छ नि त यहाँ। यो साग चाहिँ चिसो ठाउँमै हुने जात रहेछ क्या, त्यही भएर राम्रै भएको छ साग चाहिँ। हामीले त खानासाना सब खाइसकेर भ्यात भुत ए पुरा उम्केर म अब लुगा धुन पऱ्यो भनेको त फेरि हाम्रो फुपू आउनुभयो रहेछ क्या, कान्छी फुपू। अनि भर्खर यहाँ सुस्मिताले फोन गर्नुभएको थियो, हाम्रो मम्मी आउनुभएको छ खाना पकाउनु है भाउजू भन्दै फोन गर्नुभएको छ। अनि त्यही भएर यहाँ साग भुट्नु पऱ्यो आलुसँग भनेर। कस्तो राम्रो भएको छ साग, काला काला पात। मुला कति बाक्लै भएछ, यतापट्टि मुला उतापट्टि धनियाँ। धनियाँ त कस्तो राम्रो भयो। अहिले त बाजेले पनि खानुभयो यति यति भात दाल, जाउलो पकाउनु पर्ला भनेर दाल र चामल भिजाएको थिएँ कि। हजुर अँ कहाँ साग टिप्नु भएको के हुनुहुन्छ। अनि बाजेले नि खानुभयो, भात र दाल खानुभयो। मैले जाउलो पकाउनु पर्ला भनेर भिजाएर राखेको थिएँ, तर चाँडै भोक लागेको छ क्या बाजेलाई, हिजो नखाएको भएर। अनि त्यही भएर त्यही दाल र भात दिएको त खानुभयो, यति यति छोड्नुभयो, यति यति खानुभयो। अनि औषधि खाएर सुत्नुभएको छ बाजे चाहिँ। साग कस्तो मजाको भएको हो भनेर क्या, अरूकोमा बारीमा ठुला ठुला हुन्छ क्या, हाम्रो बारीमा यति हुँदाखेरि नि कति राम्रो भएको भन्न मन लाउँछ मलाई फेरि। यत्रो ठुला ठुला पात भएको हाम्रो साग नराम्रो हो त अनि, कत्रो ठुलो हेर्नु न, बाफरे बाफरे। यही साग पकाइदिन्छु, आलु र साग, अनि त्यसपछि दाल पकाउँछु। अनि आउनुभयो भने अन्डा फ्राई गरिदिनु पर्ला, बेलुका बस्नुहुन्छ होला के, बेलुका चाहिँ मासु लिनु पर्ला। अहिले यति पकाइदिनु पर्यो। हामीले त खानासाना खाएर सब गरेर उम्किसकेको थियौँ, बल्ल फोन गर्नुहुन्छ फुपूले। अहिले चाहिँ बेलुकाको 5:30 बजिसकेको छ साथीहरू। हाम्रो फुपू चाहिँ अघि नै गइसक्नुभयो, बस्नु भनेको घरमा कोही नै छैनन् भयो, भेट्न मात्रै, बाला भेट्न मात्रै आएको, जाने हो भनेर गइहाल्नुभयो। खानासाना खाएर दिनभरि यहीँ छतमै बस्यौँ, बात गऱ्यौँ। बाजेले चाहिँ एकदमै जिद्दी गरिराख्नु भएको छ, घर लग्दे, मेरो घर लग्दे, म मेरो जन्मभूमि लग्दे भनेर हैरान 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 गर्नुभयो बाजेले। अनि के अरे अब मलाई हस्पिटल पनि नलैजा, मलाई हस्पिटल लगेर झन् मलाई सन्चो भएन भन्नुहुन्छ। अनि के भन्छ अरे जेठो बाहरूले अनि कान्छी फुपूले पनि ल्याइदेऊ त नि भन्नुभएको छ। जेठो बाले पनि लग अब घर लगिदेऊ भनेर भन्नुभएको छ। अनि अब जेठो बा अब छोराहरूलाई बोलाइदेऊ भनेर छोराहरूलाई बोलाइदियो, जति बेला पनि छोराहरूलाई बोलाइदियो, मलाई मेरो घर लगिदियो भनेको भने गर्नुभएछ। अनि त्यो आइतबारतिर लगिदिन्छु होला सायद। आज शुक्रबार भयो, भोलि शनिबार भयो, पर्सि। आज फुपूले चापीहरू लगेर जानुभयो, बजैको घरको चापीहरू लगेर जानुभयो। अनि घर सर यता सफा गरिदिन्छु म, अनि आइतबार ल्याइदिएर आऊ भनेर भन्नुभएको छ कान्छी फुपूले। अनि लगिदिन्छु। बाजे चाहिँ एकदमै होपलेस हुनुभयो क्या, सन्चो हुन्छ बाजे केही हुन्न भन्छु, खाना नि नमान्ने। बिहान र 9 बजे थिएन त्यति बेला चाहिँ भोक लागे जस्तो गर भन्नुहुन्थ्यो र अनि मैले भात र दाल लग्दै थिएँ, अनि खानुभयो त्यो आधी आधी बुर्को जति खानुभयो, चाउचाउ बुर्को आधी बुर्को जति खानुभयो। अनि त्यसपछि फेरि 12:30 1 त्यस्तै कति बजे थियो त्यति बेला फेरि दुधसँग खान्छु भनेर अनि दुधसँग भात खाने भनेर अनि त्यसपछि फेरि दुधसँग भात खानुभयो। त्यसपछि फेरि अहिले दिउँसोको खाजा खाएपछिको औषधि छ नि त्यो खुवाउनको लागि जाउलो, मैले जाउलो पकाइदिएको थिएँ दिउँसोको खाजा, अनि जाउलो लगिदिएर गएको त खान्न भन्नुभयो, नखाने। अनि त्यही खाली पेट छैन करे भनेर दिउँसोको औषधि दिएर अनि त्यसपछि म चाहिँ लुगा धुन गएको, मेसिनमा हालिदिउँ भने पानीको अभाव छ अहिले, पानी छैन। अनि यहाँ यसो लुगा सुकाउनु पऱ्यो भनेको त पुरा रिजर्भ छ, पुरा रिजर्भ छ। अनि त्यो भएको भएर मैले यहाँ यस्तो गराएर त्यत्तिकै राखेको छु। अब बिचबिचको सुकेको छ भने निकाल्ने, अनि त्यसपछि सुकाउने भन्दै बसेको ढौ भयो क्या। अनि बारीमा पानी हालेँ, कमलाले लसुनमा हाल्नुभयो रहेछ, कमलाले पनि धुनुभएको अघि लुगा, अनि लसुनमा हाल्नुभयो रहेछ कमलाले। मैले फेरि लुगा, मेरो लुगा धोएर मैले फेरि प्याजमा हालेको। देख्नुभयो लडेको, सुन्नुभयो, टेन्सन छ। बाजे चाहिँ एकदमै हरेस खानुभयो क्या, हरेस नखानु भनेर उस गरो, एकदम हरेस खानुभयो। मलाई घरै लग्दे घरै लग्दे घरै लग्दे भन्नुहुन्छ। अब आइतबारतिर लगिदिनु पर्ला भनेको हस्पिटलको नामै लिन हुन्न रिसाएर, औषधि गरेर हस्पिटलको नाम लिनै भएन बाजेलाई, रिसाएर कस्तो गर्नुहुन्छ मलाई झन् थर्काएर। मैले अब जबरजस्ती त्यो खान पर्छ भनेर उस गर्छु नि त, के अरे बाजे यति खानु न, बाजे यति खानु न भनेर जबरजस्ती उ गर्छु क्या। बेला बेलामा गएर घरि के खानुहुन्छ कि के खानुहुन्छ कि भनेर जबरजस्ती लगेर के खानुहुन्छ बाजे, यो खानु यो खानु यो खानु भनेर उस गर्छु क्या। मलाई झन् देखिसक्नु भएन गाली गरेर देखेँ, मेरो घाँटीमा त निन लिएकै छैन त म कसरी खाम भन्नुहुन्छ। अब म फेरि खानुहुन्छ कि अलिकति खाएपछि अलिकति तागत नि हुन्छ नि त, अनि त्यो भएको भएर खाने बल गराउँछु के अरे, बाजेले मान्दै मान्नुहुन्न। अहिले चाहिँ 7 बजेर 11 मिनट गएको साथीहरू, एकछिन अगाडि भूकम्प गएको थाहा पाउनुभयो त। म त गुरुर गर्दै हल्ला गरेँ मलाई, अनि त्यसपछि हल्ला गर्दाखेरि यसरी झ्यालतिर हेरेँ, केही पनि नि उस केही नि उस सुरसार छैन। अनि त्यसपछि मलाई घुमाएको चाहिँ के भनेर नकराइकन बसेँ। बाजेलाई खाना दिनु लाग्थ्यो क्या मैले, बाजेलाई खाना खाँदै हुनुहुन्थ्यो बाजेले, म चाहिँ त्यही हेरेर बसेको थिएँ। अनि पछि त गुरुर गर्दै हल्लाउँछ, म त मलाई घुमाएछ क्या भनेको त। पछि त एकछिनपछि त इन्द्रले ओ बुढा हो भन्दै निस्किनुहुन्छ बाहिर। अन्त म त भूकम्पै गएको विचारेर थाहा पाउनु भयो तर भूकम्प गएको र अरे म फेरि म त थाहा नि भएन भूकम्प गएको र मलाई घुमाएको पनि। पछि त हल्ला र खल्ला भूकम्प गयो भनेर। अनि अहिले चाहिँ बाजेले खाना खानुभयो। आज चाहिँ जे होस् 3 चोटि खानुभयो बाजेले, अनि मलाई खुसी लाग्यो खानुभयो भनेर। अनि त्यसपछि बजैले खानु भएन, फेरि बजैलाई सन्चो छैन, बाजेलाई थारी बजैलाई, बजैलाई थारी बाजेलाई सन्चो भएको छैन होइन। अनि बजैलाई चाहिँ अलि अघि अन्डा उस गरेर लग्दै थिएँ, डायरिया होला जस्तो गरेको तर भएन भन्नुहुन्थ्यो बजैले। अनि त्यसपछि हल्का भोमिट पनि भयो भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ अन्डा उसिनेर तातो तातो खानु भनेर दुईवटा अन्डा उसिनेर लग्दै थिएँ कि खानु भने एउटा मात्रै खानुभयो। अनि भर्खर पनि जाउलो लग्दै थियो, बाजे बजैलाई दुईतिर जाउलो लगिदिएको, बजैले खानु भएन, बाजेले चाहिँ खानुभयो। अनि दुध खानुभयो बाजेले। अनि हाम्रो लागि चाहिँ यहाँ खाना बनाउँदैछु, खाने हो। ओइ
नमस्ते आन्टीहरू।
ले कपाल कति लामो लामो भयो यसको, अब गएर काटिदिने क्या। बाजे बजै घाममा सुत्नु भयो। कपडा धोएको मैले आज पनि।
अनि आज फेरि हिजोको अलिअलि सुकेको कपडाहरू उठाएर अब बजार जाने हो कपाल काट्न। पानी तताउने टिल्टिनी बिग्रियो, त्यो पनि बनाउनु जाने हो। अनि आर्यनलाई नुहाइदिने हो।
त्यो घाममा।
यो बालगानी हामीले त हाम्रो ठुल्ठुलाई त एक साल दुई सालसम्म भुइँ घरमै ल्याउँदै कटाउँथ्यो। त्यो तपाईँको कि अलि ठुलो जान्छ?
ठुलै छ। एक।
अझ बिजी भएको एक्लै रहेछ।
Good morning. अस्ति मात्रै भ्लग सुरु गरेको मैले चाहिँ मिलेकै थिएन कि के हो के हो भएको थियो क्या, एकदम टेन्सन छ नि त, बाजेलाई सन्चो छैन। अनि जति बेला पनि हेले गर्ने कुरा भन्नु। अनि त्यसपछि अस्तिको भ्लगमा फेरि निरन्तरता दिएको छु होइन। आज चाहिँ आइतबार, अनि के भन्छ अरे, बाजेलाई आज हस्पिटल लग्ने नि भनेको, रिचेकको लागि बोलाउनु भएको छ नि त, जसरी नै आउनु होला भनेर भन्नुभएको छ। बाजेले जानै मान्नु भएन, बाजेले जानै मान्नु भएन, त्यही पनि फकाइ फुलाइ गरेर चाहिँ लगेर अनि फेरि रिचेक गर्ने भनेको बाजेले चाहिँ कता भर्ना गरिदिन्छ फेरि पनि भनेर क्या डराउनु भयो। भर्ना गर्ने होइन क्या बाजे, गएर देखाउनु मात्रै हो, औषधि पनि लिने होइन, औषधि यहीँ छ भनेर देखाएर अनि त्यसपछि औषधि पनि नलिकन आउने हो, त्यसै कस्तो रहेछ भनेर हेर्न मात्रै जाने हो क्या बाजे भनेको मान्नुभएकै छैन। अहिले चाहिँ कस्तो गर्नुहुन्छ होइन, जाने त फकाइ फकाइ लग्ने। अनि आज त आइतबार घर लग्दै भनेर हैरान पार्नुभएको थियो। अनि हाम्रो जेठो भाइ हिँड्नुभएको छ नि त, उहाँ इन्डियाबाट जेठो भाइ हिजो हिँड्नु सक्नुभयो। अनि आज बेलुकासम्म या भोलि बिहानसम्म त यहीँ आइपुग्नुहुन्छ। अनि त्यही भएको भएर उहाँसँग जानु होला है बाजे भनेको, हामीले भन्दा त मान्नु नै भएको थिएन। अनि अलि चाहिँ हाम्रो बाबाले फोन गरिदिनु भएको, अनि त्यही भएको भएर अलिअलि माने जस्तो गर्नुपर्छ क्या, अब कस्तो गर्नुहुन्छ होइन, मलाई घरै लगिदियो घरै लगिदियो घरै लगिदियो भनेको भनेको हुनुहुन्छ होइन। हिजो नि त्यस्तो टेन्सनै टेन्सनमा दिन बित्यो। बाजेलाई हस्पिटल लगेको भए त मेरो दिमागले काम गर्न छोडेको, मलाई बिर्सिन्छु सबै कुराहरू, यस्तो गर्छु भन्छु त्यो बिर्सिन्छु, त्यस्तो भएको छ। किनभने अब घरमा पाएको मान्छे अरू कोही हुनुहुन्न नि त, अनि मलाई नै यताउता यता घरको पनि यता हस्पिटलको पनि बाजेको पनि केटाकेटीको पनि सबै उस गर्नु पऱ्यो नि त, एकै ठाउँमा भार परेछ नि त मलाई। अनि त्यो भएर लागेर अनि त्यही साथीहरू भेट्ने आफन्तहरू आइराख्नु भएको छ। अनि मैले चाहिँ भिडियो नि अब कति सबैलाई देखाउन त अलिक कस्तो अप्ठ्यारो पनि लाग्छ नि त। अनि हिजो छामा तिलमा दिदी नै आउनुभएको थियो, अनि मलाई सोरै भएन क्या, एकदम म तनावमा छु। त्यही भएको भएर बाजेलाई के हुने कि कसो हुने के भन्ने, अनि बाजेको टाइम टाइममा औषधि, टाइम टाइममा खाना, अझ खाना खान नमानेर रिसाएर फेरि हैरान छ बाजे, फेरि भर्खरै खाएको भर्खरै ल्याइदिन्छ भने पेटमा अट्न परेन भन्नुहुन्छ बाजेले बिचरा। अब स्वर पाउनु भएन क्या, अलिक कस्तो कस्तो लाग्छ त्यही भएर नि। अनि अहिले चाहिँ बिचरा तुन ठला सेन कान्छ बा आएको आइ आएको आइ गर्नुहुन्छ, भेट्न आएको आइ गर्नुहुन्छ, के छ कस्तो छ भनेर हस्पिटलमा पनि कति हेल्प गर्नुभयो अङ्कलले। अनि त्यो भएको भएर फेरि अब फेरि त्यो हजाम भन्छ कि के भन्छ, दाढी काट्नको लागि बोलाएको त्यो भाइलाई अङ्कलले लिएर आउनुभएको थियो। अनि त्यसपछि अङ्कलले चाहिँ रातो चिया खाने र सेतो चिया नखाने रे। अनि त्यो भएर अनि अहिले चाहिँ हाम्रो कान्छा मामा र माइजू पनि आउनुभएको छ। Oh my God. अघि भर्खरै बाबाले भोलि जानु होला है बाबा, दाइ आउँदै हुनुहुन्छ भनेर भन्दाखेरि हुन्छ भन्नुभएको थियो। अनि भर्खरै फेरि जिद्दी गर्नुहुन्छ, म आजै जाने हो आजै जाने भनेर जिद्दी गर्नुभयो। अनि फेरि भर्खर फेरि मामाले, हाम्रो कान्छा मामा माइजू आउनुभएको छ क्या, अनि उहाँहरूले फेरि होइन आउँदै हुनुहुन्छ, इन्डियाबाट आउँदै हुनुहुन्छ, आज आउनुहुन्छ कि भोलि बिहान आइपुग्नुहुन्छ, भोलि सँगै जानु होला हुन्छ भन्दाखेरि एकछिनपछि एकछिन अगाडि हुन्छ भन्नुहुन्छ। अनि फेरि एकछिनपछि फेरि आजै जाने भन्नुहुन्छ बाजेले बिचरा। म त के गर्नु र। खाएको त खान्छ, म बाँडिदिन्छु मैले कि। के गर्नु साथीहरू, तल र माथि भाग्दा भाग्दै खाना बनाउन नै ढिलो भएर यहाँ कोहीले खाँदै कोहीले यहाँ कपाल कोर्दै, आफै कोर्दो गरे माछी गाडी बाँध्नु पर्यो अरे आज फेरि।
घामै लाग्यो।
आज फेरि घाम नलाएर कस्तो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, 9:30 भइसक्यो, यस्तो अँध्यारो गरेर।
बाजेलाई नि भर्खरै खाना दिएर बज्यूलाई दिनु भनेर आएको। अब हस्पिटल जान, फेरि हस्पिटल जान पऱ्यो। म त खान्न, बाजेलाई खानु भन्नु पर्ला। बाजे चाहिँ मान्नुपर्छ भोलि जाने भनेर। भोलि जेठो आएपछि जानुहुन्छ। म गाउँ जान परेन, आया जाने भएपछि जान पर्दैन, म लगेर छोडिदिनु पर्ला भने के। जेठो भाइ आएपछि जेठो भाइसँग जानुहुन्छ अन्त। रिले रेस छ अरे क्या, त्यही भएर गेम खेल्दाखेरि कपाल यस्तो गराउनु पर्छ अरे।
यस्तो गर्नु पर्दैन, फेरि त्यो कपाल उ भयो भने झरिन्छ क्या।
के रे ऊ भयो भने
दौड्दा फेरि उफ्रिन्छ, उड्छ नि कपाल बाँधेपछि।
हेरमै रिले रेसमा दौडिन सक्दो रहेछ कि रहेनछ, मेडल लिएर आउँछु भन्छ अरे।
आउनु न बाङ्गो।
फुर्सद छ करे आउँछु अब हेर्नु। आज फेरि यो वडा नम्बर 1 को उस छ अरे क्या, पिकनिक छ अरे वडा नम्बर 1 को। अनि त्यसपछि बिहान नै ल वडा नम्बर 1 को पिकनिक छ, रोटी खाने पिकनिक आउनु है भन्दै त्यहाँ त तल त निम्ता दिएर गएछ। को जान भ्याओस्, यहाँ पल्तिर मेरै साथीको बिहामा त जान पाएन म।
कहाँ?
यहीँ पल्तिर अस्ति भर्खर बिहा भएको मेरो साथीको के अरे।
अङ्कल।
निम्ता आयो त्यो पनि जानै पाएन। यहीँ हो, यही 2-3 घर पछाडि, त्यहाँ पनि जान पाएन म। उहाँ काठमाडौँदेखि मेरो साथी आएको थिए, 1-2 घन्टाको लागि टाइम निकाल न भन्थ्यो कि बिचरा, के गर्ने, भेट्न नि पाइएन त्यो साथीसँग नि। यस्तो छ जिन्दगानी दर्पण छाया। सबैले स्याहार गर्न ढौ भयो, स्याहार गर्न ढौ भयो, कपाल काटिदेऊ कपाल काटिदेऊ भन्छन्। मैले क्यारम
घन्टी बज्यो।
ला कस्तो डर्साइदिएको, म त के रहेछ भनेको त बाटै छोडेर गयो। यहीँ घन्टी बजेको सुनेर स्कुलमा।
स्मृति, त्यो कागज के को छ?
हजुर
इसिजीको छ होला माथि विदाउट हुन त म गरिहाल्छु।
ल ल।
म माथि जानु।
अहिले चाहिँ हामी हस्पिटल गएर आएको, फेरि 2 बजेपछि बोलाएको छ। रिपोर्टहरू 2 बजेपछि आउँछ, त्यही भएको भएर मौसम देख्न सक्नुहुन्छ यहाँ घाम नलागेको, घामै लागेको छैन त्यही भएर। अनि बाजेलाई उहाँ राख्ने ठाउँ नै भएन। अनि फेरि बेडमा जाऊँ बाजे एकछिन बसौँ अनि अलि रिपोर्ट सिपोर्ट सबै गरेर जाम्ला भनेर भनेको त कता भर्ना गरेर राख्न लाग्यो भनेर त मान्दै मान्नु नगरेर अनि त्यसपछि घरै लिएर आयौँ। अहिले फेरि 1:30 बजीतिर फेरि जाने हो। म पहिला भात खान्छु, गमगम कस्तो भोक लाग्यो। अहिले चाहिँ 1:25 भयो साथीहरू। मैले भर्खर खानासाना खाएर भाँडासाँडा माझेर फेरि केटाकेटीलाई स्कुलको लागि खाजा बनाइदिएर अनि पुसाउको लागि नास्ता बनाइदिनु लगाएको, हल्का रक्सीसँगको सितन प्याज र खुर्सानी यहाँ काटेर राखेको छु। अनि भन्नुहुन्छ भने साथीहरू, बाजे हस्पिटल जान नमानेर हैरान छ। बिहान नि बल्ल बल्ल गरेर लगेको, अहिले नि जान नमानेर हैरान पार्नुभएछ। म जान्न जान्न भन्नुहुन्छ, बच्चा भएको ट्यापक्क टिपेर बुइमा बोकेर दुहोनु त के गर्ने, बुढा मान्छे नबोक्नु भएको न कि बोक्न सक्ने न के गर्ने। कमल भाइ र विशाल भाइलाई रिपोर्ट लिएर अनि हेरेर अनि लिएर आउनु भनेर भनेछु, के आउँछ रिपोर्टमा। हाम्रो बाजे त रक्सी र चुरोटको त एकदम बिग फ्यान हो कि होइन। अहिले चाहिँ बिरामी भएको भएर खान मन लागेन भन्नुहुन्छ। अनि सन्चो भइसकेपछि नि नखानु है बाजे भनेको, खान्न खान्न मैले खान्न भन्नुभएको छ। अनि यो चाहिँ बाजेको रक्सी थियो क्या बाँकी, अहिले चाहिँ बाजेलाई भेट्न आउने बाजेको साथीहरूलाई अनि हाम्रो आफन्तहरूलाई चाहिँ रक्सी बाँकी छ क्या। अघि पुसौलाई नि यता यता दिएको, यहाँ छ, यहाँ छ। यो चाहिँ हाम्रो आमाहरूले छामाले ल्याइदिएको रक्सी हो। अनि यो चाहिँ किसन दाले ल्याइदिनु भएको थियो बाजेले खानु होला भनेर, तर एउटा सिल पनि तोडेको छैन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो बाजेको अङ्कलहरू, ए बाजेको साथी मतलब यहाँ छिमेकी अङ्कल आउनुभएको छ भेट्नको लागि। अनि यो खोलेर दिए त भन्नुभएको छ। ए को कसको गुण, ए के अरे, के भन्छ त्यसकोमा, को कसको भार मैले भाडा परेछ, सम्धिनीलाई दे, को कोलाई दे, को कोलाई दे भन्नुभएको छ यो। अनि आधी चाहिँ गाउँ लैजान्छु, गाउँमा मलाई भेट्न आउनेहरूले नि भेट्नेहरूलाई पनि दिनुपर्छ, यहाँ को कोलाई को कोलाई दे भनेर भन्नुभएको छ। यो खोलेर दिने हो सबैलाई। अब बाजे सन्चो भएपछि नि खानुहुन्न अरे। ल यो चाहिँ खुसीको कुरा है, बाजेले खानुहुन्न अरे रक्सी चुरोट। अब यति चाहिँ बाजेले खानुहुन्न अरे। अब चाहिँ यहाँ पाहुनाहरूलाई दिने। अनि बाजेले को कसको भाँडा खान्छु मैले, यो रम सबैलाई एकन गिलास गरेर दिएँ है भनेर भन्नुभएको छ। मलाई हिजै हो भन्नुभएको, मैले चाहिँ अब कसैलाई पनि दिएको थिएन, अहिले अब दिन्छु।
मलाई बाजेलाई नि लान पर्दैन, मलाई नि लान पर्दैन।
जेठा आउनुभयो।
हिजो करिनाको पिसाब हस्पिटल कता लाग्छन् भन्दै।
हाम्रो टमाटर हेर्न कति ठुल्ठुला फुल्यो। ए कता गयो? इस लत्रक्कै ठुला ठुला फले, तर स्याहार गर्नै पाएको छैन मैले। बारीमा भर्खर पानी हाल्न सुरु गरेछु यहाँ। प्याजमा लसुनमा पनि पानी हाल्न पाएको छैन। काउली नि आज हाल्यो भोलि सुकिहाल्छ, अहिले त झन् घाम लगाइहाल्छ। अनि यहाँ मैले चाहिँ काउली टिप्दिन आएको बजैको लागि क्या, घर जाने आज बजैहरू। यस्तो भएको रहेछ काउली, बढेमानको घरको रहेछ। अब काउली टिपिदिन्छु। बजै घर जाँदै हुनुहुन्छ आज, बाजे बजै घर जाँदै हुनुहुन्छ।
मेरो घर पनि अलिक पर्छ है।
ठुलै भएर छैन।
ल ल चित्त नानी त्यति हाम्रो लाएको खेती,
ल हजुरलाई खिच्ने।
ए हामीले लाएको खेती यत्रो हुने रहेछ भन्छ।
ल
ल यो त सफा सफा।
ठुलै भएछ होइन। बजैलाई साग पनि मनपर्छ, बाजेलाई चाहिँ मन पर्दैन, त्यो पनि अब यति यति हालिदिनु पर्यो। साग चाहिँ जे होस् राम्रो भएछ। कति चाँडो गएर नि बसिसक्नु भयो सिटमा खुसीले। ल जानु बाजे राम्रोसँग, सन्चो हुन्छ नआत्तिनु। ल ल
खेपाल्नु पर्दैन, एकजना मान्छे राखेर।
के
त्यसरी जान्छु म।